केपी शर्मा ओलीले हिजो साँझ नै सेयर गर्नुभएको छ र उहाँले के लेख्नु भएको छ भने धरानको खानेपानी समस्या समाधानका विषयमा आज धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई नेतृत्वको टोलीसँग छलफल भयो। धरानमा खानेपानी समस्या समाधानको लागि बजेट प्रबन्ध गर्ने काम सुरु हुनेछ र यो भेट फेरि उहाँसँग मात्रै भएन। सिंहदरबारमा भएको यो भेटमा गृहमन्त्री पनि साथमा हुनुहुन्थ्यो र अर्थमन्त्री पनि साथमा हुनुहुन्थ्यो। यो कसरी यो भेट चाहिँ सम्भव भयो त?
के के विषयमा चाहिँ त्यहाँ कुराकानी भएको हो?
खानेपानीको विषय र डम्पिङ साइटको विषयमा अलिकति त्यो दुईवटा कुरो चाहिँ आएको। अन्त मालपोतले चाहिँ वनलाई सोधेको रहेछ, वनले चाहिँ त्यो गर्न मिल्दैन भनेर पत्र पठाएको रहेछ। त्यही अब।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, आज एउटा भिडियो लिएर म प्रस्तुत भइरहेको छु र यो भिडियो चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ र उहाँको नेतृत्वमा काठमाडौँ अथवा सङ्घीय राजधानीमा गएको प्रतिनिधिमण्डल र उहाँहरूले विभिन्न मन्त्रालय र हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटसँग सम्बन्धित रहेको छ। मेयर हर्क साम्पाङको नेतृत्वमा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई, त्यसैगरी खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल र उपमहानगरपालिकाका योजना तथा इन्जिनियरिङ महाशाखा प्रमुख इन्जिनियर वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ र प्रशासनका कर्मचारी हुनुहुन्छ भूपेन श्रेष्ठ काठमाडौँ जानुभएको थियो। आइतबार साँझ काठमाडौँ पुग्नु भए पछाडि त्यो दिन खासै भेटघाटको कार्यक्रमहरू भएन र हिजो सोमबारको दिन भने उहाँहरू सिंहदरबार प्रवेश गर्नुभएको थियो र उहाँहरू विभिन्न मन्त्रालयहरूमा उहाँहरू पुग्नुभएको थियो। त्यसक्रममा कतिपय मन्त्रालयमा मन्त्रीहरूसँग भेट भएको र कतिपयमा चाहिँ मन्त्री भेट हुन नसकेको भनेर जानकारी प्राप्त भएको छ। उहाँ चाहिँ मन्त्रीहरूमा चाहिँ जस्तो वन मन्त्रालयमा वन मन्त्रीसँग पनि भेट भयो, खानेपानी मन्त्रालयका मन्त्रीज्यूसँग पनि भेट भएको छ, युवा तथा खेलकुद मन्त्रालयमा पनि मन्त्रीज्यूसँग भेट भएको छ। अन्य मन्त्रालयहरूमा चाहिँ मन्त्री नभइसके पछाडि उहाँहरूसँग आज मङ्गलबार भेट गर्ने कार्यक्रमहरू तय भएको छ, सेड्युल बनेको छ हैन। र हिजो सबैभन्दा बढी मेयर हर्क साम्पाङको नेतृत्वको टोलीले, धरानको टोलीले भेट गर्दाखेरि अत्यधिक चर्चा पाएको भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट हो। त्योभन्दा अगाडि खानेपानी मन्त्रीसँग पनि उहाँको भेट भएको थियो र खानेपानी मन्त्रीसँगको भेटमा पक्कै पनि धरानको खानेपानी प्रमुख समस्या हो हैन। मेयर हर्क साम्पाङको चुनावी एजेन्डाको प्रमुख एजेन्डा नै, पहिलो नम्बरको एजेन्डा नै खानेपानी हो र खानेपानी समस्या समाधान गर्नको निम्ति उहाँले विभिन्न प्रयासहरू अथक रूपमा निरन्तर रूपमा मेयरमा निर्वाचित भएदेखि गरि नै राख्नु भएको छ। त्यो तपाईँ हामीले थाहा पाएकै कुरा हो, सर्वविदितै छ। तपाईँहरूलाई विभिन्न सञ्चार माध्यमहरू मार्फतबाट तपाईँहरूले जानकारी पाइ नै सक्नुभएको छ। ती प्रयासहरूले, इमान्दार रूपमा उहाँले गरेको ती प्रयासहरूले धरानको खानेपानी जुन सङ्कट छ त्यसलाई केही हदसम्म, पुरा त नभनौँ होइन, केही हदसम्म चाहिँ समाधानको दिशातर्फ लगेको छ। तर 100% समस्या समाधान हुन सकेको छैन। त्यही भएर मेरो हर्क साम्पाङ कोशीको प्रोजेक्ट अथवा कोशीको पानी धरानमा ल्याउनुपर्छ भन्ने माग लिएर बजेटको लागि बजेट विनियोजनको पहल गर्न निरन्तर उहाँ चाहिँ काठमाडौँ गइ नै राख्नु भएको छ, सङ्घीय राजधानीमा र विभिन्न मन्त्रालयहरूमा धाइराख्नु भएको छ। यो उहाँ निर्वाचित भएदेखि नै हो। तथापि अहिलेसम्म त्यो उहाँको मागलाई मूर्त रूप चाहिँ पाउन भने सकेको छैन, सरकारले सम्बोधन गरेको छैन होइन। र यो पटकको विशेष एउटा तस्बिरहरू सामाजिक सञ्जालमा पनि आयो, विभिन्न मूलधार भनिएका मेन स्ट्रिम भनिएका मिडियाहरूमा पनि आयो र केही काठमाडौँका युट्युब च्यानलहरूबाट पनि प्रसारण भयो। उहाँले प्रधानमन्त्रीसँग भेट गरिसके पछाडि उहाँको प्रतिक्रियाहरू पनि आयो। प्रतिक्रियाहरू सकारात्मक नै छन् होइन, तर केही प्रतिक्रियाहरू, केही सामाजिक सञ्जालका टिप्पणीहरू भने निकै सन्देहपूर्ण पनि गरिएको छ टिप्पणी होइन। अब कसै कसैले चाहिँ विश्वास गर्न नसकिनेले तत्कालै भनेर पनि टिप्पणी गरेका छन्, कसैले सकारात्मक रूपमा लिनुपर्छ भन्ने टिप्पणीहरू पनि गरेको भेटिन्छ। मेयर हर्क साम्पाङसँगको भेटको तस्बिर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि फेसबुक, सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ र उहाँले यो पोस्ट गरिसके पछाडि झन् यो भेट हाई प्रोफाइल भेटको रूपमा चाहिँ दरिन पुग्यो र उच्चस्तरीय यो भेटको रूपमा दरिन पुग्यो, जसले गर्दाखेरि चर्चा हुनु, चासो हुनु स्वाभाविकै हो। केपी शर्मा ओलीले हिजो साँझ नै सेयर गर्नुभएको छ र उहाँले के लेख्नु भएको छ भने धरानको खानेपानी समस्या समाधानका विषयमा आज धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई नेतृत्वको टोलीसँग छलफल भयो। धरानमा खानेपानी समस्या समाधानको लागि बजेट प्रबन्ध गर्ने काम सुरु हुनेछ। म यो तपाईँहरूलाई स्क्रिनमा पनि देखाइरहेको छु, यो उहाँले लेख्नुभएको स्ट्याटस। र यो स्ट्याटसले पक्कै पनि हामी धरानका नागरिकहरूलाई, धरानका जनताहरूलाई एउटा आशाको सञ्चार दिएको छ र दिने नै छ, होइन? र खुसी पनि यस अर्थमा आशाको सञ्चार कि प्रधानमन्त्री जो मुलुकको सर्वोच्च कार्यकारी पद हो र उहाँले नै यो स्ट्याटस लेखिसके पछाडि, सार्वजनिक रूपमा अभिव्यक्ति यो दिइसके पछाडि पक्कै पनि यो खेरो जाने छैन भन्ने आशा अपेक्षा हामी गर्न सक्छौँ। धरानमा खानेपानी समस्या समाधानका लागि बजेट प्रबन्ध गर्ने काम सुरु हुनेछ, हुन त या फेरि हुनेछ, भविष्यमा हुनेछ भन्ने चाहिँ शब्द छ, तर त्यो किन हुनेछ भनिएको भने अहिले चालु आर्थिक वर्षको अन्तिम अन्तिम छ यो अहिले 81-82 को, र अब अर्को आर्थिक वर्षमा आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ र त्यही बजेटको तयारी भइरहेको सन्दर्भमा मेयर हर्क साम्पाङ उहाँको नेतृत्वमा यो टोली काठमाडौँ गएको हो र आगामी आर्थिक वर्षको लागि बजेट विनियोजन गरिदिनुपर्ने माग लिएर उहाँ जानुभएको हो। त्यसले गर्दाखेरि समयमा नै उहाँ ठिक समयमा राइट टाइममा काठमाडौँ जानुभएको छ र आगामी वर्षको बजेटमा पक्कै पनि प्रधानमन्त्री सर्वोच्च पद होइन, मुलुकको कार्यकारी पद चाहिँ सर्वोच्च पद हो, प्रधानमन्त्री कार्यकारी पद हो र सरकार प्रमुख हो, नेपाल सरकार प्रमुख हो र उहाँले नै यति भनिसके पछाडि, यति लेखिसके पछाडि पक्कै पनि बजेट विनियोजन हुनुपर्छ। उहाँको यो वचन अथवा उहाँको यो बोली, उहाँको यो लेखाइ खेर जाँदैन भन्ने अपेक्षा हामी धरानवासीले गर्न सक्छौँ। तर फेरि अर्को एउटा पाटो पनि छ जसले सन्देह चाहिँ निम्ताउँछ। राजनीतिक नेतृत्वहरू कतिसम्म चाहिँ आफूले बोलेको कुरामा टिक्न सक्दैनन् अथवा आफूले बोलेको दिएको वचन पुरा गर्दैनन् भन्ने सन्दर्भ चाहिँ योभन्दा अगाडि खानेपानी मन्त्री तत्कालीन राजेन्द्र राई, जो धनकुटा हाम्रो धरानको छिमेकी जिल्ला, सुनसरीको छिमेकी जिल्ला धनकुटाबाट प्रतिनिधि सभा निर्वाचित हुनुहुन्छ, उहाँले स्वयं खानेपानी मन्त्री हुँदा धरानमा आएर खानेपानी जुन डिपिआर तयार भएको छ कोशीको प्रोजेक्ट ल्याउनको लागि, यो फेरि नगरको प्रोजेक्ट होइन, प्रदेशको प्रोजेक्ट होइन, यो सङ्घीय सरकारकै एउटा विभाग छ, खानेपानी तथा ढल व्यवस्थापन विभागले गरेको प्रोजेक्ट हो यो। फेरि हेर्नुहोस् डिपिआर होइन, भनेपछि तालुक मन्त्रालयले त्यो विभागले तयार गरेको डिपिआर भनेको मन्त्रालयले नै बजेट विनियोजन गरेपछि हुने हो। त्यो आयोजनाको लागि चाहिँ हामीले बजेट विनियोजन हुन्छ, तपाईँ ढुक्क आउनुहोस् ल यो भनेर भिडियोमै उहाँले पनि बोल्नुभएको थियो होइन। त्यो रेकर्ड अहिले पनि युट्युब च्यानलहरूमा र समाचारमा पनि त्यतिखेर विभिन्न अनलाइन मिडियादेखि लिएर होइन मेन स्ट्रिमका मिडियाहरूमा पनि आएको समाचार हो, त्यो हामी हेर्न सक्छौँ। उहाँले बोलेको कुरा हो मेयर हर्क साम्पाङको कार्यकक्षमा मिडियाकै अगाडि सामुन्ने, तर भयो के भन्दाखेरि बजेट विनियोजन हुन सकेन, भएन। त्यसले गर्दाखेरि शङ्का गर्ने ठाउँहरू प्रशस्तै छन्, विश्वास गरिहाल्ने स्थिति छैन, तर पनि हामी आशावादी पनि रहनुपर्छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नुभएको व्यक्तिले अथवा होइन त्यो पदले चाहिँ पक्कै पनि हिजोको जस्तो झस्काउने भोलिको दिनमा अथवा चाहिँ अविश्वास पैदा गर्ने, आक्रोश पैदा गर्ने, निराशा पैदा गर्ने काम हुने छैन भनेर हामी आशा गर्न सक्छौँ। आगामी बजेटमा पक्कै पनि यो बजेटमा चाहिँ यो सम्बोधन हुनेछ। यो एकदमै यो भेट यस अर्थमा महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। र अर्को कुरो, योभन्दा अगाडि मेयर हर्क साम्पाङज्यू काठमाडौँ जानु हुँदाखेरि त्यति बेला भने प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, तर उहाँले भेट दिनु भएन अथवा उहाँसँग मेयर हर्क साम्पाङको भेट हुन सकेको थिएन। योभन्दा अगाडि मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर यो खानेपानीको आन्दोलन को एउटा स्वरूपको रूपमा चाहिँ उहाँ सङ्घीय राजधानी जानुभएको थियो र सिंहदरबार पुग्नुभएको थियो, रित्तो गाग्री धरानबाट नै बोकेर। र त्यो रित्तो गाग्री चाहिँ सिंहदरबारभित्र लैजान उहाँलाई दिएन, प्रहरीले लिएर खोसेर लगेको थियो। र उहाँले प्रधानमन्त्रीलाई पनि भेट्ने प्रयास गर्नुभएको थियो, त्यो बेला भेट प्रधानमन्त्रीले दिनुभएको थिएन।
र खानेपानी मन्त्रीलाई भेटेर उहाँ फर्किनु भएको थियो। तर अहिले भने मेयर हर्क साम्पाङ र प्रधानमन्त्री केपी शर्मा ओली बिचमा चाहिँ भेट भयो। यो एउटा अर्को महत्त्वपूर्ण कुरा पनि हो। र यो भेट फेरि उहाँसँग मात्रै भएन, सिंहदरबारमा भएको यो भेटमा गृहमन्त्री पनि साथमा हुनुहुन्थ्यो र अर्थमन्त्री पनि साथमा हुनुहुन्थ्यो। यो कसरी यो भेट चाहिँ सम्भव भयो त हैन? महत्त्वपूर्ण मन्त्रीहरूसँग पनि प्रधानमन्त्री स्वयं सँग त भेट हुने नै भयो, सँगसँगै गृहमन्त्री र अर्थमन्त्रीसँग पनि कसरी भेट हुन पुग्यो यो सन्दर्भमा? र त्यहाँ त्यो भेटमा चाहिँ के के कुराहरू भयो त, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यी यावत कुराहरू प्रधानमन्त्रीसँगको भेटमा कोही पनि मिडियाकर्मीलाई भित्र प्रवेश गर्न दिइँदैन होइन। त्यो भेटभित्र चाहिँ कस्तो कुराहरू भयो, कुराकानी भयो, मेयर साम्पाङले के के विषयहरू राख्नुभयो प्रधानमन्त्रीसँग र प्रधानमन्त्रीज्यूबाट के के कुराहरू चाहिँ कस्तो प्रतिक्रियाहरू आएको छ भन्ने कुरा चाहिँ सकारात्मक हुनुहुन्छ भन्ने कुरा त आइ नै हाल्यो बजेटको सन्दर्भमा। र उहाँले बजेट विनियोजन गर्छु भन्ने कुरा चाहिँ फेसबुकमै प्रधानमन्त्रीले लेखिसक्नु भएको छ। त्यसै सन्दर्भमा त्यो भेटमा यो प्रतिनिधिमण्डलमा साथमै रहनुभएका योजना तथा इन्जिनियरिङ महाशाखा धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ, उहाँसँग मैले टेलिफोन वार्ता गरेको छु र त्यो टेलिफोन वार्ता म तपाईँहरूलाई सुनाउँदैछु। त्यो भेटमा के कस्तो कुराहरू भयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यी यावत कुराहरू छन्। र त्यो भेटमा उहाँले जानकारी दिनुभए अनुसार ल्यान्डफिल साइटको पनि कुरा छ होइन। त्यसै गरी कोशीको प्रोजेक्ट अथवा कोशीको पानी धरान ल्याउँदाखेरि अहिले के समस्या भइरहेको छ, डिपिआर त सकियो तर त्यहाँ अन्य फिल्डका केही कुराहरूमा समस्याहरू भइरहेको छ, जस्तो जग्गा प्राप्तिको कुरामा समस्या भइरहेको रहेछ, त्यो कुरा पनि वनमन्त्रीसँग पनि राखिएको थियो। सँगसँगै प्रधानमन्त्री समक्ष पनि राखिसके पछाडि प्रधानमन्त्रीज्यूबाट के निर्देशन भयो त, त्यो जग्गाको विवाद के हो भन्ने कुरा पनि सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर योजना तथा इन्जिनियरिङ महाशाखा प्रमुखले टेलिफोन वार्तामा खुलाउनु भएको छ। अबको भिडियो म उहाँसँगको टेलिफोन वार्ता प्रस्तुत गर्न लागिरहेको छु। यसले प्रधानमन्त्रीसँगको भेटमा र प्रधानमन्त्रीसँग भित्र भएको भेटको केही तस्बिरलाई चाहिँ अझ प्रष्ट पार्ने छ भन्ने मैले आशा लिएको छु।
प्रधानमन्त्रीसँग भेटमा तपाईँ पनि हुनुहुन्थ्यो है?
थिए सर, थिए। प्रधानमन्त्रीज्यूले पोजिटिभै रेस्पोन्स गर्नुभयो।
हजुर
उहाँले त्यहाँ मेन त्यो जग्गाको विषयको बारेमा पनि निर्देशन दिनुभयो होइन, बजेटको बारेमा पनि अर्थमन्त्रीज्यूहरू पनि त्यहाँ सँगै हुनुहुन्थ्यो, त्यहाँ दिनुभयो।
हजुर
त्यस पोजिटिभ नै कुरो आएको छ अहिलेसम्म चाहिँ।
हजुर। अर्थमन्त्री र मैले गृहमन्त्रीज्यू पनि देखाएको थिएँ, के भएर सँगै भेट भएको?
ए होइन, त्यहाँ त्यो शिक्षकहरूको आन्दोलनको छलफल पनि भएर रहेछ, फेरि उसको मन्त्री परिषदको पनि बैठक रहेछ, क्याबिनेट बैठक पनि।
हजुर। ए
त्यसमा एकछिन हामीलाई चाहिँ एकछिन समय दिइहाल्नुभयो, नभए साथमा धेरै बेर पर्खिनु पर्थ्यो, उहाँले बिचमा एकछिन समय दिनुभयो।
हजुर हजुर हजुर। ए त्यो क्याबिनेट चाहिँ सुरु भइसकेको चाहिँ थिएन रहेछ के?
ए क्याबिनेट भएको थिएन, त्यो मिटिङ चाहिँ सकिएको थियो शिक्षाको।
ए हजुर।
क्याबिनेट सुरु हुनुभन्दा अगाडि चाहिँ हामीलाई एकछिन समय दिनुभएको।
के के विषयमा चाहिँ त्यहाँ कुराकानी भएको जस्तो?
होइन, त्यहाँ विशेष गरी मेरो हिसाबले त त्यो खानेपानीकै विषयमा हो।
हजुर
अरू चाहिँ अब त्यो सबै मन्त्रालयहरूमा दिएको प्रोजेक्टहरूको समरी चाहिँ दिनुभएको हो होइन, अरू विषयमा खासै कुरोकानी भएन।
हजुर
त्यही खानेपानीको विषय र डम्पिङ साइटको विषयमा अलिकति त्यो दुइटा कुरो चाहिँ आएको हो।
हजुर। अघि तपाईँले सुरुमा भन्नुभएको चाहिँ त्यो डम्पिङ साइटको विषयमा चाहिँ निर्देशन?
होइन, खानेपानीको विषयमा चाहिँ, खानेपानीको चाहिँ त्यो बरा क्षेत्रमा 2 देखि 3 बिघा जग्गा चाहिँ वनले रोकिदिइरहेको छ अरे नि त, त्यो गुठीको नाममा भएको जग्गा चाहिँ हस्तान्तरण हुनुपर्ने हो।
हजुर
त्यहाँ जुन फिल्ट्रेसन प्लान्ट, जुन ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने छ पहिलो स्टेजको पम्पिङ गरेर,
हजुर
त्यहाँ त्यो जग्गा प्राप्तिको लागि चाहिँ समस्या भइरहेको छ नि त। मालपोतले चाहिँ वनलाई सोधेको रहेछ, वनले चाहिँ त्यो गर्न मिल्दैन भनेर पत्र पठाएको रहेछ। त्यही अब त्यसलाई फुकाउनको लागि यहाँ मन्त्री परिषद निर्णयको लागि चाहिँ पहल भएको,
हजुर। त्यो चाहिँ अब त्यो गाँठो अथवा त्यसलाई फुकाउनको लागि मन्त्री परिषदले निर्णय गर्नु पर्यो होइन?
निर्णय गर्नुपर्ने। हजुर,
ए निर्णय गर्ने त्यो विषयमा म प्रधानमन्त्रीजीको के?
त्यो विषयमा वन मन्त्रीज्यूसँग पनि कुराकानी भइसकेको थियो, वन मन्त्रीज्यूलाई पनि ब्रिफिङ भइसकेको थियो।
हजुर
वन मन्त्रीज्यूलाई ब्रिफिङ भएर अनि अन्तिममा सम्माननीयज्यूकोमा गएको हामी।
हजुर, उहाँले यो विषयमा केही भन्नुभयो?
वन मन्त्रीज्यूले,
होइन, प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीज्यूले चाहिँ त्यो विषयमा पनि चासो राख्नुभयो। राजु सरले ब्रिफिङ गरिदिनु भयो मजाले, वन मन्त्रीज्यूलाई पनि यता प्रधानमन्त्रीज्यूलाई पनि के खास भएको कुरो के हो यथार्थ भन्ने कुरो।
हजुर,
अनि उहाँले चासो राखेर ल यसको हामी समाधान गर्छौँ भन्नुभएको छ।
समाधान गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू कुन कुन मन्त्रालय जानुभएको?
हामी वन र त अब प्रायः सबै गयौँ होइन, तर अब मन्त्रीज्यूहरूसँग भेट भएको भनेको चाहिँ एउटा वन मन्त्रालय भयो, एउटा खानेपानी मन्त्रालय,
हजुर।
अनि एउटा युवा तथा खेलकुद मन्त्रालय, अनि त्यसपछि सम्माननीयज्यू नै होला, चारजना होइन, चारजना नै हो।
हजुर, चारजना।
हजुर, अरू मन्त्रीज्यूहरूसँग चाहिँ भोलिको सेड्युल छ। आज चाहिँ अब समय बाहिर निस्किनु भएको रहेछ मन्त्रीज्यूहरू, भोलिको लागि समय मिलेको छ।
हजुर हजुर, हुन्छ, हस् सर, हस्, thank you.
हस्, धन्यवाद।